अहिलेकै नेतृत्वलाई पुनः महाधिवेशनबाट चाहिँ आगामी चुनावमा जाँदाखेरि पनि केपी ओलीकै नेतृत्वमा हामी चुनावमा जान्छौँ। He is our icon.
KP Oli महाधिवेशनमा आएका प्रतिनिधिहरूले ओलीजीलाई मतदान गर्छन् भन्ने ग्यारेन्टी हो?
Yes,
मैले सोध्न खोजेँ तपाईँलाई।
म यति विश्वास राख्छु कि आज 2/3 भन्दा पनि बढीले चाहिँ ओलीजी अगाडि हुन्छ।
Sure,
Sure and certain, confirm.
Confirm जित्नुहुन्छ उहाँले।
Yes,
अनि त्यो हार्ने रेसमा चाहिँ किन गइरहनु भएको छ ईश्वरजीहरू? उहाँलाई थाहा छैन म हार्छु भन्ने?
उहाँले चाहिँ यति बेला चाहिँ त्यो नगइदिया भए, सहमतिमा आइदिया भए, एउटा सर्वसम्मत नेतृत्व बनाउने काममा आइदिया भए राम्रो हुन्थ्यो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तारुक। आज म एमालेको आसन्न महाधिवेशनको सन्दर्भमा, खास गरी एमालेको महाधिवेशन 11औं महाधिवेशनको तयारी तीव्र छ। यही मङ्सिरको 27 गतेबाट एमालेलाई 11औं महाधिवेशनको चटारो छ। यसै सन्दर्भमा खास गरी यो महाधिवेशनको उद्देश्य, यसको सन्देश र यो महाधिवेशन विशेष गरी चाहिँ नेतृत्वका निम्ति बडो कडा प्रतिस्पर्धा देखिने सम्भावना बाहिर देखिन्छ। केपी शर्मा ओली भर्सेस यतिखेर विद्यादेवी भण्डारीको क्यान्डिडेट ईश्वर पोखरेल, पर्दामा ईश्वर पोखरेल देखिए पनि ब्याकग्राउन्डमा अर्थात् पर्दा पछाडि नेपथ्यबाट ब्याकिङ गरिरहनु भएको नेता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको क्यान्डिडेटको रूपमा अहिले ईश्वर पोखरेल हुनुहुन्छ। यस महाधिवेशन मार्फत यदि इनकेस कदम कदाचित नेकपा एमालेको अध्यक्ष ईश्वर पोखरेल हुनुभयो या उहाँको पक्षमा 51% मत खस्यो, महाधिवेशन प्रतिनिधिहरूले चाहिँ लाग्यो कि अब ओलीबाट पार्टी चल्दैन, यस्तो परिस्थितिमा ईश्वर पोखरेललाई अगाडि बढाउँदा पार्टी नयाँ ढङ्गबाट अगाडि बढ्ने र छरिएका वामपन्थीहरू र प्रचण्ड माधव नेपालसँग पनि एकता गर्न सक्ने सम्भावना सहितको चाहिँ विकल्प यदि खोजियो भने त्यो बेला एमालेको भविष्य के हुन्छ? के एमालेमा हरुवा भएर पनि केपी शर्मा ओली बस्नुहोला या उहाँले नेकपा एमालेलाई विभाजित गर्नुहोला? राजनीति हो, हरेक कुराको सम्भावना हुन्छ, everything is possible in politics. त यो परिस्थितिमा एमाले नेताहरूको बुझाइ के छ? एमाले पोलिट ब्युरो सदस्य, सुदूरपश्चिम प्रदेशको एमाले संसद दलको नेता तथा पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावल स्टुडियोमा हुनुहुन्छ। आजको चक्रव्यूहमा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ रावल सर।
नमस्ते, धन्यवाद।
कहिले आउनुभयो काठमाडौँ?
आज 3-4 दिन भयो।
महाधिवेशन लागेको छ होइन?
हजुर,
अब महाधिवेशनको सङ्घारमा हुनुहुन्छ। फर्स्ट अफ अल त यो महाधिवेशनको सफलताको शुभकामना छ।
हार्दिक धन्यवाद।
पार्टी कार्यालयमा बडो तामझाम देखिन्छ, भिडभाड देखिन्छ, नेताहरूको चाहिँ एक किसिमको जमघटको मेला जस्तो देखिएको छ। तपाईँहरूको त्यो पुष्पलाल स्मृति भवन अहिले चासल जानुभयो भने च्यासलमा मान्छेहरूको भिडभाड देखिन्छ बिहानैबाट।
तुलसी लाल स्मृति।
तुलसीलाल। त अब अहिले मलाई बताउनु सर, यो जुन अहिले महाधिवेशनको तपाईँहरू सङ्घारमा हुनुहुन्छ, यो महाधिवेशन किन र के का लागि हुँदैछ? बाहिर सतहमा हेर्दाखेरि त नेतृत्व परिवर्तनका निम्ति हो कि भन्ने देखिन्छ। यसपटकको महाधिवेशन नेतृत्व परिवर्तनको महाधिवेशन कि अहिलेकै नेतृत्वलाई अनुमोदनको महाधिवेशन? प्लिज।
सर्वप्रथम त तपाईँलाई धन्यवाद छ कि नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा यत्र तत्र सर्वत्र चाहिँ एउटा चर्चा छ। यो जसरी धार्मिक क्षेत्रले महाकुम्भ मनाउँछन्, एवं रीतिले वैचारिक कुम्भ, वैचारिक मन्थनको कुम्भ, जुन चाहिँ हामीले चाहिँ विचार, सङ्गठन र सिद्धान्तलाई सुदृढ गर्ने अभियान र नेतृत्व चयनको अभियानलाई चाहिँ अगाडि बढाउने यो कुम्भ नै हो एमालेको। तसर्थ एमाले देशभरिको एमाले, अन्तर्राष्ट्रिय जगतमा रहेका एमालेका शुभ समर्थक, शुभचिन्तक प्रतिनिधिहरूको आज यो जमघट र यो 11th कन्भेन्सनको रूपमा चाहिँ यसलाई हामी मनाउँदैछौँ। त कन्भेन्सनमा स्वाभाविक रूपमा चर्चा हुन जरुरी छ कि नेकपा एमाले कतातिर जाँदैछ। नेकपाले आफ्नो डाइरेक्सन्सका बारेमा, डाइरेक्टिभ्सका बारेमा, आफ्ना विधि विधानको संशोधनका बारेमा यस अगावै छुट्टै महाधिवेशन चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ र त्यसले नीतिको प्रधानतालाई, नीतिको बहसलाई टुङ्ग्याएको छ। र अब हामी नेतृत्व चयनका लागि हामीले दुईटा महाधिवेशनको अवधारणा नै पहिले पारित गरेका छौँ र हाम्रो वैधानिक प्रोभिजनमा विधि र नीतिका लागि चाहिँ एउटा महाधिवेशन र नेतृत्व चयनका लागि अर्कै महाधिवेशन, किनभने यदि विधि र नीतिका बारेमा चर्चा गर्नको निमित्त चाहिँ हामी त्यसैमा चाहिँ नेतृत्व चयनको कुरा गर्दाखेरि त्यो हचपच त्यहाँ
एउटा एजेन्डाले अर्को एजेन्डा स्थापित हुँदैन, ओझेल पर्ने भयो।
नीतिका बारेमा बहस ओझेलमा पर्थ्यो।
हो,
त्यस कारणले त्यसलाई चाहिँ नीतिविधिको छुट्टै महाधिवेशन हामीले सम्पन्न गऱ्यौँ, तपाईँ हामीलाई थाहै छ होइन,
हो, यही भाद्र 22 गतेसम्म तपाईँहरूले गर्नुभयो, 20, 21, 22।
त्यहाँ चाहिँ हामीले सम्पन्न गऱ्यौँ र अहिले आएर चाहिँ हामी अहिले नेतृत्व चयनका सन्दर्भमा हामी एकत्र भएका छौँ र यति बेला
विशुद्ध यो महाधिवेशन भनेको नेता छान्ने, सिम्पल बुझौँ होइन।
यस साँचो
यसपटक तपाईँ या भनौँ यो महाधिवेशन महाकुम्भमा गइरहँदा नेतृत्व परिवर्तन गर्ने कि अहिलेकै नेतृत्वलाई जय जयकार गरेर चाहिँ उहाँको चाहिँ अनुमोदन गर्ने, के हो त? मैले तपाईँसँग जान्न चाहेको।
सवाल कुनै जय जयकार र स्तुतिगानको होइन। मूलतः नेपालमा अहिले नेकपा एमालेको नेतृत्व श्रद्धेय अध्यक्ष केपी शर्मा ओली, उहाँ चाहिँ राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान, स्वाधीनता, त्यसका साथसाथै चाहिँ उहाँले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूर्णता प्रदान गर्ने अभियानका एउटा विचारकको रूपमा चाहिँ उहाँ देखा पर्नु भएको छ। उहाँले चाहिँ यो एउटा भिजन सहित चाहिँ मुलुकलाई नेतृत्व दिँदै हुनुहुन्छ। त यो बिचमा एक किसिमले देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको आक्रमण को कुनै अरू एजेन्डा थिएन। त्यो एजेन्डा मात्र र मात्र केपी ओली हटाऊ। अब तपाईँ देख्दै हुनुहुन्छ आज पनि केपी ओलीको चर्चा सर्वत्र छ। केपी ओलीकै सन्दर्भमा चाहे कालापानी, लिपुलेख, लिम्पियाधुरा को सन्दर्भमा होस्, नक्सा छाप्ने सवालमा होस्, चाहे त्यो नोट छाप्ने सवालमा पनि आज पनि संसारमा एउटै नेपालमा एउटा राष्ट्रियता बोक्ने नेसनलिजमको अवधारणालाई अगाडि बढाउने, त्यति मात्रै न देशको समृद्धिका लागि चाहिँ विभिन्न आज जति ड्रिम प्रोजेक्ट्सहरू चाहिँ आज नेपालमा सञ्चालित छन्, ती तमाम प्रोजेक्ट्सहरूको अगुवाई मात्र होइन, इनिसिएसन मात्र होइन, उहाँले चाहिँ समग्र रूपमा एउटा भिजन समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हिजो भनेका थिए, आज राष्ट्रिय गन्तव्यको रूपमा आज नेसनले नै एक्सेप्ट गरेको स्थिति छ र हाम्रो 16औं योजनाले उहाँका अवधारणाहरूलाई इन्टरनलाइज गरेको छ। जो 16औं योजनाले पनि इन्टरनलाइज।
भन्नुको अर्थ यसपटकको महाधिवेशनबाट ओलीलाई नै तपाईँहरू अनुमोदन गर्ने, ओलीको विकल्प नखोज्ने, तपाईँको स्पष्ट लाइन भनौँ न।
त यस कारणले हामीले अहिले
तपाईँहरूको अहिले
यो बेला विकल्प खोज्ने समय बेला नै होइन, जब नेतृत्वमाथि प्रहार हुन्छ।
कसरी प्रहार भयो मलाई भन्नु न। तपाईँहरूले एउटा अहिले एउटा स्टेटमेन्ट, एउटा भाष्य के स्थापित गर्न खोजिरहनु भएको छ भने पार्टीको नेतृत्व परिवर्तन गर्ने सवालमा, आन्तरिक चुनाव गर्ने सवालमा, समय अनुकूल चाहिँ नयाँ नेता छान्ने कुरामा राष्ट्रियतामाथि प्रहार, नेतृत्वमाथि प्रहार, पार्टीमाथिको अट्याक भनेर कुन अर्थमा स्पष्ट गर्न खोजिरहनु भएको छ या पस्ट्याउन खोजिरहनु भएको छ? प्लिज यसलाई म अलिकति क्लियर गर्नुहोस् त।
यहाँलाई नै क्लियर छ, मैले यो प्रस्ट्याउने सवाल होइन, किनभने समग्र देशले मात्र होइन अन्तर्राष्ट्रिय जगतले पनि यहाँ बुझेको छ कि केपी शर्मा ओलीको राष्ट्रिय अडानहरू यो राष्ट्रको निर्माणका लागि उहाँले चाहिँ हाम्रो सभरेन्टीको रक्षार्थ चाहिँ जब चाहिँ उहाँले चीनको भ्रमणका दरमियानमा हाम्रो सभरेन्टी कालापानी र लिपुलेखमा भारत र चाइनाले चाहिँ मतलब एउटा समझदारी गरे, त त्यसका बारेमा स्पष्ट वक्ताका रूपमा मेरो सभरेन्टीमाथि, सभरेन्टी कसै देशको सानो र ठुलो हुँदैन, त्यो सभरेन्ट नेसनको नागरिकका हिसाबले हाम्रो देशको सभरेन्टीलाई तपाईँहरूले क्रस गर्न मिल्दैन र यो तुरन्त खारेज गर्नुहोस् भनेर स्पष्टवादिताका साथमा बोल्नुभयो। दोस्रो, त्यो भूभाग जुन दरबारको दरकार देख्नेहरूले हिजोका दिनमा भारतले माग गर्दाखेरि बुझाएका थिए, आज त्यो सोभरेन्टीलाई क्लेम गर्ने सवालमा पनि आज आएर चाहिँ केपी शर्मा ओलीले सिधै भारतमा गएर पनि यो कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो हो भन्ने र यसका बारेमा कुनै विवाद चाहिँ गर्नु पर्दैन, यसलाई कूटनीतिक पहलका हिसाबले हामीले समाधान गर्नुपर्छ। र जहाँसम्म सोभरेन्टीको प्रश्न हो, राष्ट्रभन्दा कुनै नेता ठुलो होइन, राष्ट्र राष्ट्रियता सबैभन्दा ठुलो चिज हो। राष्ट्र रहे नेतृत्व गर्न सकिएला, राष्ट्र रहे समृद्धिका कुरा देशभित्र चाहिँ गर्न सकिरह, तर आज यो देशलाई सिक्किमीकरण फिजीकरण गर्ने जुन अभियानका केही अभियन्ताहरूले चाहिँ चलाएको बाह्य आक्रमण र भित्रियाहरूले त्यसमा साथ दिएको कुराहरू चाहिँ हामी यसभन्दा पहिले नै अस्तिको चाहिँ त्यो जेनजी घटनाका नाउँमा त्यहाँ घुसपैठियाहरूले जेनजी ती विद्यार्थीहरू त्यो समुदायको कुनै पनि त्यस्तो अनिष्टकारी माग थिएन। त्यहाँ उहाँहरूले त चाहिँ सिधै देशमा करप्सनलाई कन्ट्रोल गर्नुहोस्, गुड गभर्नेन्सलाई चाहिँ अगाडि बढाउनुहोस् र सोसियल मिडियालाई अगाडि बढ्न दिनुहोस् भनेको थियो। र ती मागहरूका सवालमा हाम्रो देशभित्र अहिले पनि हाम्रो नेता यो जेनजी पुस्ताले पछिल्लो चरणमा चाहिँ त्यो माग चाहिँ राखेको हो, तर केपी ओलीले त आफू सत्तामा जाने बित्तिकै नै म भ्रष्टाचार गर्दिनँ र कसैलाई पनि भ्रष्टाचार गर्न दिन्न, भन्ने कुराको नारासहित चाहिँ मतलब देशव्यापी एउटा स्लोगन बनाएको र जेनजी पुस्तालाई पनि त्यसमा इन्सपायर गरेको र गुड गभर्नेन्सका पाटोमा चाहिँ उहाँ जानुभयो
त्यस्तो हो भने किन लखेटियो त्यो 24 गते तपाईँकै अध्यक्ष ज्यानको भिख माग्दै भाग्नुपर्ने, सेनाको शरणमा पुग्नुपर्ने, सेनाले नबचाइदिएको भए, 5 मिनट ढिला भएको भए के हुन्थ्यो घटनाक्रम, त्यो परिदृश्य कल्पना मात्रै गरौँ।
हो।
आज जेनजीहरूले यो देशबाट लखेटेको शासक हो कि त? यो भनेको यो त्यो बालुवाटारबाट लखेटेको शासक, हरुवा शासक, युद्ध हारेको लिडर हो कि होइन?
पहिलो कुरा त तपाईँसँग म निवेदन गर्न चाहन्छु कि हामी कम्युनिस्ट पार्टीमा लागेको दिन नै पहिलो शपथ ग्रहण गरेकै दिन हामी के भन्छौँ भने म जस्तो सुकै कठिन परिस्थितिलाई आफ्नो व्यक्तिगत हितभन्दा राष्ट्रको हितको अधीनस्थ राख्नेछु, आवश्यकता परे राष्ट्रका लागि आत्मोत्सर्ग गर्छौँ।
हो कि होइन?
र त्यसमा पनि केपी शर्मा ओलीको सन्दर्भलाई भन्नुहुन्छ भने त उहाँ त 15 वर्ष जेल जीवनको कठोर यात्रा सहेर आएको नेता हो, बाँच्छन् भन्ने केही ग्यारेन्टी थियो त्यो पञ्चायत पोलिटिका दरमियानमा? उहाँलाई त 15 वर्ष कन्टिन्युसली जुन नेतालाई कठोर जेल जीवन यातना दियो, उहाँ मेरो मृत्युसँग भयभीत भएर चाहिँ तर्सिएर चाहिँ यो देशको नेतृत्व गर्न आउनुभयो र यो लाग्छ तपाईँलाई? म भन्छु उहाँ कुनै भगौडा होइन, उहाँ त एउटा राष्ट्रको लागि चाहिँ आफ्नो ज्यान मात्र होइन, यो राष्ट्रका लागि समर्पित एउटा नायक हो। त त्यसकारण अब अस्तिको
त्यस्तो पात्रलाई किन भगाइयो त?
त्यो घटनाका लागि हो मैले यही चिज भन्न चाहन्छु।
किन दौडाइयो?
यही घटनाका बारेमा हामीले प्रसङ्ग जुन तपाईँले भन्नुभयो, यो देश
सत्ताच्युत गरेको हो कि होइन त? नेपाली जनताले 24 गते सत्ताबाट लखेटेको हो कि होइन? कुर्सीबाट फ्याँकेको हो कि होइन?
जेनजी स्वयंले स्वीकार गरेको छ। हामीले 2 बजे नै आन्दोलन स्थगन घोषणा गरेका थियौँ। त्यहाँ घुसपैठ भयो, घुसपैठियाहरूले आर्म्स र एमिनिसन्सहरूसँग चाहिँ भित्र प्रवेश भए। उनीहरूको अभिष्ट चाहिँ सिंहदरबार जलाउने अनि चाहिँ मतलब भनौँ न हाम्रो चाहिँ के अरे संसद भवन जलाउने अनि चाहिँ त्यहीँ सर्वोच्च अदालत जलाउने, राष्ट्रपति भवन जलाउनेहरू चाहिँ के जेनजी पुस्ताका मान्छे हुन् र? त्यो त निसन्देह चाहिँ मतलब पेनिट्रेसन,
यो प्रसङ्ग तपाईँले गर्दै हुनुहुन्छ 23 र 24, यो दुईटैलाई फरक फरक ढङ्गबाट हेरौँ।
यो आन्दोलनमा पेनिट्रेसन
23 गते नरसंहार नमचाएको भए, कलिला बालबालिका स्कुलले ड्रेसलाई नमारेको भए, हत्या नगरेको भए, फेरि एकपटक हत्या नगरेको भए 24 गते शासक भाग्नु पर्थ्यो।
23 गते नै सबभन्दा पहिले आज बन्दुक लिएर चाहिँ त्यो आन्दोलनभित्र अनि सिंहदरबार के अरे संसद भवन त गैँटी र बेल्जाहरू लिएर चाहिँ मतलब त्यहाँ भत्काउनुको निमित्त गएका हतियारधारीहरू चाहिँ त्यहाँ त प्रकट भएकै छन् नि। त के त्यो जेनजी पुस्ताको व्यक्तिहरू थिए? के त्यो सरकारले आफू पठाएका मान्छे थिए र जसले चाहिँ मतलब त्यहाँ जसले सम्बलहरू हो,
अनि मरेको चाहिँ स्कुलले ड्रेस लगाएका विद्यार्थी मरे त तिनै मरे भनेपछि बुझ्नुहोस् तपाईँ को थियो त त्यहाँ आन्दोलनमा? जो मरे तिनै थिए, अरू त थिएन, अरू मरेनन्।
मैले भने जो मारिएकाहरूलाई त ढाल बनाएर चाहिँ अगाडि राखियो, ढाल बनायो बिचरा जेनजीहरूलाई। उहाँहरूको पछाडिबाट चाहिँ सुट गर्ने गरी बन्दुक पछाडि राख्यो, अगाडि धकेलेर चाहिँ पछाडिबाट चाहिँ बन्दुकधारी जेल गयो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ के गर्नुहुन्छ? त्यस कारणले त्यो सवाललाई चाहिँ अलिकति अलिक पर राखेर सोच्नुहोस्, किनभने यो चाहिँ राष्ट्रभित्र एउटा पेनिट्रेसन आज
कस्तो गलत गलत भाष्य बनाउने है तपाईँहरू, बाबा राजनीति गर्नेहरूसँग नसकिँदो रहेछ क्या।
होइन, हामीले गलत भाष्य
सिम्पल बुझौँ, विद्यार्थीहरू सडकमा आए, त्यो एन्टी करप्सनको प्रोटेस्ट थियो, त्यो खास गरी नेपो बेबिज या नेपो किड्सका विरुद्ध गरिएको एउटा विशुद्ध स्कुले विद्यार्थीहरूको प्रदर्शन थियो। त्यो प्रदर्शन अलिकति भिडभाड बढ्यो, संसद भवन गेट अगाडि पुग्यो, त्यसमा चाहिँ अलिकति चाहिँ राज्य पक्षबाट चाहिँ दमन भयो, त्यो राज्य पक्षबाट गोली चलाएर निहत्ता विद्यार्थीको हत्या भयो। यो सिम्पल भनौँ न, त्यो हत्याको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्छ। यति भन्दा के बिग्रियो त राजेन्द्र रावल सर?
त्यो सबै विषयवस्तुको बारेमा तपाईँ राम्ररी वाकिफ हुनुहुन्छ।
नै मैले बनाएको फेरि त घटनाक्रम त यही हो नि, कि यसमा केही छ बनावटी?
मलाई किनभने तपाईँसँग
मैले भनेको बनावटी छ।
आज मात्रै यो इन्टरभ्यू दिन गइरहेको छैन, यसभन्दा पहिले पूर्ववर्ती रूपमा पनि यस प्रश्नहरूको निरूपण चाहिँ तपाईँ आफैले पनि गर्नुभएको छ र तपाईँको आफ्नो भ्यू पनि आएको छ यसमा। त्यस कारणले चाहिँ अहिले यस घटनालाई लिएर चाहिँ नेतृत्व परिवर्तनको कुरा जति बेला माहुरीको घरमा हामी एउटा चाहिँ सिस्टम सिक्छौँ माहुरीको घरबाट, माहुरीहरूले आफ्नो रानु माहुरीलाई आफै भित्रबाट जन्माउँछन्, हुर्काउँछन्, उसको सुरक्षा कवचको रूपमा चारैतिरबाट बस्छन्, उसलाई घेरेर राख्छन् र उसलाई चाहिँ मतलब आवश्यकता परेमा ट्रान्सफर, लिडरसिप ट्रान्सफर भन्दा पनि त्यहाँ चाहिँ मतलब यदि उनीहरूले एउटा सर्टेन प्याटर्नलाई फलो गर्छन्। र त्यस कारणले अहिले नेकपा एमाले जति बेला बाह्य आक्रमण नेकपा एमाले भित्र भएको छ त्यति बेला नेतृत्व परिवर्तनको कुरा गर्नु भने त बाह्य शक्तिहरूलाई सपोर्ट गर्नु हो।
यो महाधिवेशन कसैले गर भनेर गरेको पनि होइन।
त्यो त निरन्तर हुने निरन्तर प्रक्रिया हो।
तपाईँको अध्यक्षले घटना घटेपछि भन्नुभयो अब हामी पनि महाधिवेशनमा जानुपर्छ। तपाईँकै अध्यक्षको प्रस्तावमा सचिवालयको बैठकले यो निर्णय गरेर आज यो परिस्थितिमा तपाईँहरू हुनुहुन्छ।
त्यो त्यति बेला मात्र होइन।
ठिक छ, मेरो क्वेसन सुन्नुहोस् तपाईँ राजेन्द्र सर। त्यो आन्दोलन प्रोटेस्ट विशुद्ध नेपाली जनता र विद्यार्थीको थियो, यसमा कुनै बनावटी कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। होलान् केही पर्दा पछाडि नेपथ्यबाट कतिका इन्ट्रेस्टहरू होलान्, त्यो भेस्टेड इन्ट्रेस्टको बारेमा धेरै चर्चा तपाईँलाई राम्रो थाहा छ, तपाईँ विज्ञ व्यक्तित्व हो डाक्टर साहब, तपाईँलाई धेरै मैले भन्नु पर्दैन। 23 गतेको घटनाको जिम्मेवार को त? तपाईँकै पार्टीका नेताहरू विभिन्न फोरममा बोलिरहनु भएको छ, त्यसको दायित्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भनिरहनु भएको छ, तत्कालीन गभर्मेन्टको एक्जिक्युटिभ हो जो, त्यसले लिनुपर्छ। अर्थात् सिम्पल भनौँ, तपाईँको अध्यक्ष केपी शर्मा ओली 23 गतेको घटना र राज्यमा भएको हरेक घटनाको जिम्मेवार हो या होइन? तपाईँ त मुख्यमन्त्री भएको व्यक्ति हो नि।
के हामीले आज बारबरा फाउन्डेसनको जिम्मा हामीले लिने, के हामीले टिओबीको जिम्मा हामीले लिने, के हामीले बाह्य आक्रान्ताहरूको जुन किसिमको प्रविष्टि थियो देशमा चाहिँ एउटा सुनियोजित षड्यन्त्र, हिजो मदन भण्डारीको हत्या पनि भयो, नेता नै समाप्त गरे, विचार समाप्त गर्नलाई नेता समाप्त गर्यो भने सकिन्छ भन्ने एउटा दृष्टिकोण त यो संसारभरिमा चाहिँ मतलब कमसेकम र किन ठिक छ ल केपी ओलीको त त्यो भयो, किन नेकपा एमालेका 176 जना नेताहरूका घर जलाइए, किन राष्ट्र सिंहदरबार जलाइयो, के उनीहरूको अभिष्ट ल केपी ओलीलाई चाहिँ म दोषी ठहराउने मात्रै चाहिँ मैले सन्तुष्टि मिल्छ भने देश जलाउनेहरूका बारेमा आज त्यो दृष्टिकोण किन आउँदैन? राष्ट्र जलाउनेहरूका बारेमा, सिंहदरबार जलाउनेहरूका डेटा, नेपालको डेटा सङ्कलित भएको ठाउँहरूलाई समाप्त गर्ने खेलमा सर्वोच्च अदालतलाई किन हिर्काइयो? किन राष्ट्रपति भवनलाई संस्थागत रूपमा त्यहाँ आक्रमण भयो? त्यस कारणले यो चिजको पछाडि चाहिँ मतलब भनौँ न यो सामान्य चिज थिएन। यो plan, it was a planned activity.
यो 24 गतेको कुरा मैले गर्दैछु। 23 गतेको घटना जब भयो गोली चलाउने विषय, यसको जिम्मेवार को?
23ले मात्र होइन, 23भन्दा पहिलेको एटेम्प्ट, 23भन्दा पहिलेको एटेम्प्ट।
23 गतेको घटनाको जिम्मेवारी को? अर्थात् जे घटना 23 र 24 मा घट्यो, राज्यको शासक या सञ्चालक त तपाईँको अध्यक्ष हो कि होइन त?
मैले यहाँसँग निवेदन गर्छु,
कङ्ग्रेस र एमाले हो कि होइन त?
3.5-4 वर्ष पहिलेदेखिको प्लान वेमा यो कुराहरू आइरहेको कुरा त त्यो कतिपय आन्दोलन त डिफ्युज भयो। संसदभित्र चाहिँ तपाईँको देख्नु भएन, संसदभित्र चाहिँ घेराबन्दीको कुरा देख्नु भएन, त्यो आक्रमणलाई छिचोलियो। दोस्रोपल्ट चाहिँ गएर चाहिँ चैत्र 15 गतेको त्यो विध्वंसकारी चाहिँ एट्याक चाहिँ देख्नु भएन, त्यसलाई पनि छेलियो। अब प्राइम मिनिस्टर विदेश भ्रमणमा थिए त्यति बेला, आउने बित्तिकै अधिवेशनतिर थिए यहाँ, र त्यो बेलामा चाहिँ यहाँ चाहिँ त्यो देशभित्र जुन किसिमको विध्वंसकारी एट्याक जो मतलब भनौँ न यो त हाइब्रिड वार, मैले त यसलाई हाइब्रिड वार भन्छु, र त्यसमा प्रयोग भएको के अरे अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूका नामले चाहिँ मतलब मान्छेहरूलाई त्यसभित्र प्रवेश गराएर चाहिँ मतलब त्यसमा आज एउटा भूमिका त्यसलाई चाहिँ तयार पारियो र देशभित्र चाहिँ मतलब के त्यसका लागि एउटा देशको शासक केपी ओलीभन्दा त केपी ओलीभन्दा पहिले पनि अरू शासकहरू त्यति हरेक टाइममा चाहिँ ती कुराहरू भइरहेको थिए। त्यस कारणले त्यसका बारेमा यो चाहिँ सुनियोजित ढङ्गबाट एमाले नै विध्वंस गर्ने त्यति बेला थिएन र त्यो बेला पनि त उकासिएकै नारा दिएकै हुन् नि त। विधान महाधिवेशनको दरमियानमा हामी विभिन्न नारा दिएकै हुन्, एमाले विभाजित हुन्छ भन्ने सोचेका थिए, सर्वसम्मत भएर आयो।
तपाईँको बुझाइ र तपाईँको स्टेटमेन्ट यो रह्यो कि 23 गतेको घटना पूर्व सुनियोजित तरिकाले गरिएको एउटा मास्टर प्लान अन्तर्गत घट्यो, ठिक?
अफकोर्स
त्यो गोली पनि मास्टर प्लानमै चलेको हो?
त गोली कसले चलायो? त्यो बन्दुक अहिले पनि भन्न छु, त्यो बन्दुक चाहिँ हाम्रो देशमा त्यो स्नाइपर
कसले चलायो? राज्य पक्षबाट चल्यो भनिएको छ, राज्य पक्षबाट चलाइएको गोलीबाट विद्यार्थीको मृत्यु भएको छ, कैयौँ पोस्टमर्टम रिपोर्टहरू आएको छ, जाँचबुझ गर्न छानबिन आयोगले बयानको अन्तिम अन्तिम चरणमा छ, बयान लिएपछि आउला पनि कुरा।
स्नाइपर
त तपाईँ यो भनिरहनु भएको छ 23 गते राज्यले गोली चलाएन, ठिक? यो भन्न खोजिरहनु भएको के भन्न खोज्नु भयो?
देशमा नै मैले त्यो भन्न खोजेको, स्नाइपर भन्ने हतियार नेपालमा कोसँग छ
विद्यार्थी मारे कसले त? कोसँग छ
तपाईँलाई थाहा छ नि।
तपाईँ भन्नु न त।
मैले भन्नु के जरुरी छ, स्नाइपर भन्ने हतियार हाम्रो यहाँ आर्मीसँग छ, आर्मीले होइन, त्यो बाहेकको अरू बाहिर कसरी आयो, बाहिर कसले चलायो, त्यहाँ पुलिससँग छ। आज गोलीहरू त मतलब भेटिया छ नि त गोली त्यो त भोलि परीक्षण पश्चात त्यो रिपोर्ट पनि आउला, कति किसिमका गोलीले कुन मान्छेको मृत्यु भयो, कुन घाइते भए, त्यो त सायद छानबिनले ल्याउला।
छानबिनले ल्याउला।
तर अहिलेको छानबिन आयोग बायस छानबिन आयोग छ। पहिलो कुरा, जुन मान्छे आफै जेनजी उकास्नतर्फ लागेको छ, गौरीबहादुर कार्कीको त स्वयं आफै त्यो आन्दोलनमा आफै नेतृत्वकर्ताको रूपमा पछाडिबाट चाहिँ ब्याकिङ गरिरहेको मान्छे मतलब विद्यमान हुन्छ। जुन मान्छेहरू चाहिँ आज चाहिँ मतलब भनौँ न के अरे कसैका महानगरका नगरपतिहरूका चाहिँ सल्लाहकार भएका मान्छेहरू आज गृहमन्त्री बनाइएका छन्, उहाँहरू स्वयंको कुराहरू हेर्नुहोस्, त्यो सदस्यहरूको स्थिति हेर्नुहोस्। म तपाईँसँग उदाहरण दिन्छु। अस्ति पनि मतलब कञ्चनपुरको मै बताउँछु तपाईँलाई।
तपाईँले अस्ति कञ्चनपुरमा तपाईँले धन्य हात हालिसक्नु भएको थियो, के भयो हान्नै जानुभयो, कुट्नै जानुभयो?
मैले होइन सुन्नु त, मैले हात हाल्ने प्रश्नै थिएन।
अनि तपाईँ त त्यहाँ मञ्चमा जाने मान्छे हो त, तपाईँ गएर लपेटा हान्न खोज्या हो कि होइन?
मेरो घरभित्र कुनै
थप्पडा स्ल्याप गर्न खोज्या हो कि होइन?
मान्छेले मेरो कुनै सुन्नुहोस्, म घाइते भएर चाहिँ आफै पनि यो अहिले पनि देखाएर छु, म घरमा सिसाले चाहिँ हात काटिएर चाहिँ पुरै चाहिँ मतलब भनौँ न मेरो घर जलाइयो।
स्ल्याप हान्न खोज्या हो कि होइन? तपाईँ पनि घर जलाइदिए, तपाईँ भ्रष्ट हो त्यस कारण जलाइदिए।
यो ठिकै भन्नुभयो होइन?
किन जलाए त तपाईँको?
सुन्नु न, म भ्रष्ट हुँ भने
तपाईँ त इमान हो भने तपाईँको घर जलाउने किन?
तपाईँले चाहिँ भने मैले इमानका साथ मेरो म भ्रष्ट थिएँ भने आज मेरो घर आजसम्म आज सबभन्दा पहिले बन्ने घर मेरो हो। आम जनताको सहयोग सपोर्ट म आभार प्रकट गर्छु, उहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु।
तपाईँ घर बनिसक्नु, रिपेयर गरिसक्नु,
अन्तिम चरणमा छ, काम चलिरहेछ, अझै पनि चलिरहेछ।
तपाईँ घर किन जलायो? कसले जलायो ल भन्नुहोस् त?
अब कसले जलायो भने तपाईँसँग स्पष्ट भन्नुपर्दाखेरि माओवादी, रापपा, राप्रपा, रासोपा जलाउनेमा
न कञ्चनपुरमा कसले जलायो तपाईँको घर? तपाईँ घर जलाउने मान्छे को को हुन् ती चिन्नु भएको छ?
नाम सिधै आफै बोलेका छन्। तपाईँले त्यो रेकर्ड किन नचिन्नु?
होइन, तपाईँले चिन्नुभयो भएन?
उजुरी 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 हिजो मात्रै मेरो छोराले, म काठमाडौँमा थिएँ त्यस कारण मेरो छोरा नै घरमा थियो, मेरो छोराले नै किटानी उजुरी दिएको छ।
भ्रष्ट राजेन्द्र रावललाई अब खेद्नुपर्छ, कञ्चनपुरबाट लखेट्नुपर्छ, यो भ्रष्ट हो भने, भ्रष्ट हो भने त्यही त।
म पहिलो दिने, किनभने मैले कुनै भ्रष्टाचार गरेर त्यो घर बनाएन। मेरो बुवाको पुस्तैनी सम्पत्तिमा मेरो बुवाले त्यो पुराना इँटाहरू ल्याएर चाहिँ मतलब झ्यालबाट चाहिँ पानी आउँछ।
तर तपाईँ घर जलाउनुको मुख्य कारण भने त मुख्यमन्त्री भयो, भ्रष्ट हो, यसलाई ठोक, यसलाई, यसको घर जला।
28 दिनको मुख्यमन्त्री हुँ। 28औँ दिन मैले कुनै एउटा निर्णय, तपाईँ त्यहाँ हेर्नुहोस्, कुनै एउटा देशको अस्मितामाथि, प्रदेशको अस्मितामाथि कुनै आँच आउने एउटा निर्णय गरेको छु मैले त, किन म विश्वासको मत नलिकन अरू निर्णयमा जाँदिनँ भने।
त्यही त, तपाईँ घर किन जलायो त? कारण त होला नि त केही न केही।
अब किन जलायो त त्यो उहाँहरूलाई नै सोध्नुहोस् न, जलाउनेहरूलाई सोध्नुहोस् न, यो सरकारलाई सोध्नुहोस्। त
तपाईँ भ्रष्ट भएका कारणले तपाईँ घर जलेको हो कि होइन? तपाईँलाई लाग्छ लाग्दैन?
यो सरकारको छानबिन
के कसैसँग दुश्मनी थियो कि?
अब त्यो सुन्नु न, मैले मेरो लेनदेन थियो भने पनि सोध्नुहोस्, मैले लेनदेन कसैसँग चाहिँ कसैलाई ठगेर ल्याएको छु कि कसैसँग केही ल्याएको छु कि, कुनै एउटा पाइ र जिल्ला त्यहाँ अहिले प्रदेश सरकारमा छँदाखेरि पनि सायद 53 जना प्रदेश संसदका सदस्यमध्ये एकजना मान्छे हुँ जसले आज पनि कुनै रकम कलम 2 करोड 4 करोडका या 5 करोडका चाहिँ कुराहरूमा लिनु हुँदैन भन्ने मेरो एडभोकेसी त्यो आज पनि सदनमा दर्ज छ।
के कसैसँग तपाईँको पुरानो लेनादेना थियो कि? अनि किन जलायो त तपाईँ घर?
र सदनमा चाहिँ अहिले पनि मैले इमानका साथ तपाईँहरूसँग भन्छु कि बटम अप एप्रोचबाट चाहिँ जाउँ, सहभागितात्मक विकासको अवधारणातिर जाउँ, यो चाहिँ अब सांसद विकास कोष नराखौँ भन्ने र नलिने मान्छे, आजका सम्म नलिएको मान्छे र यहाँ त्यहाँ भएका भ्रष्टाचारलाई संसदीय समितिबाट नाङ्गे झार पारेर दुईटा मन्त्री त आज वन क्षेत्रका मन्त्री गए।
छानी छानी घर जलायो, तपाईँ घर पनि खोजे केटाहरूले, कहाँ छ यसको घर, खोज, आगो लगा लगाए।
खोजे, यस खोजी खोजी खोजी, त्यही त हो। अब यही त भन्न छु तपाईँलाई चाहिँ भने नि, गुगलमा घरको डिस्टेन्स समेत सर्च गरेर मान्छे यहाँदेखि यहाँ जानुपर्छ, यहाँबाट यहाँ जानुपर्छ र हेक्का राखेर त्यहाँ मैले जलायौँ भन्ने मान्छेलाई आजसम्म यो निरीह राज्यले समात्दैन। अनि चोरेर त्यो छानबिन आयोगको अध्यक्ष, मैले सुन्नु न, मैले बताइरहेको छु, छानबिन आयोगको अध्यक्ष म चाहिँ ड्रेसिङमा चाहिँ घाउ ड्रेसिङमा उनी मेरो घरभित्र बसे।
अनि छानबिन आयोग त्यहाँ पुगेको थियो, तपाईँले के गर्न खोज्नुभयो त्यो दिन?
मेरो कसैले कसैको घरभित्र जान अनुमति लिनुपर्छ एक। दोस्रो चाहिँ जाँचबुझ
जाँचबुझ आयोग, उसले त राज्यबाट अनुमति पाएको छ सर, ऊ त जान पायो नि त, सोधपुछ गर्न पायो नि।
मेरो निजी सम्पत्ति हो, मेरो घरभित्र प्रवेश गर्न अनुमति लिनुपर्छ मसँग। तपाईँले तपाईँ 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 सुन्नु, कुनै प्रहरीले मान्छेलाई चाहिँ एरेस्ट गर्दा त कमसेकम उसँग चाहिँ मतलब पहिले तपाईँले चाहिँ यो पक्राउ पुर्जी हुन्छ, तपाईँसँग अनुमति नआए भनेर म फलाना हुँ भनेर भन्नुपर्छ, आफ्नो आइडेन्टिटी दिनुपर्छ।
प्रहरी छ, प्रहरी छ, प्रहरीको अनुमतिमा गयो होला नि सर। तपाईँ घरमा जानलाई पनि प्रहरी छ नि त, त्यहाँ पक्राउ पुर्जी हुनुपर्छ। ए तपाईँ घरमा चाहिँ यसो घटना बुझ्दाखेरि के कति क्षति भएको छ भनेर बुझ्न जाँदाखेरि तपाईँलाई आक्रोश भयो।
के को क्षतिपूर्ति बुझ्नु भयो? मेरो घर बनिसकेपछि जाने हो, 2 महिनापछि आयोग जान्छ। आयोगको काम त क्षति भएको बेलामा चाहिँ तत्काल चाहिँ उसले एक्सन गर्ने।
अनि तपाईँ घरमा त छ भने देशभरिमा तपाईँले हेर्नुभयो 10,000 भन्दा बढी घरहरू त क्षति विच्छेद भएको छ सर, हजारौँको सङ्ख्यामा।
म त्यही भन्ला छु, त आयोगले कमिसनले त क्षेत्रगत रूपमा मान्छे छट्याएको थियो नि, ती त कैलालीका मान्छे त हुन् नि, ती यताका मान्छे हुन् र कैलालीमा बसोबास गर्ने मान्छेलाई सुदूरपश्चिमै त दियो होला नि जिम्मा।
त्यत्रा प्रहरीका बिटहरू जलेका छन्।
सुदूरपश्चिममा 2 जिल्ला मात्रै छ नि त पहिले त। उहाँ चाहिँ जाँदाखेरि म फलाना हुँ भनेर पर्मिसन लिएर चाहिँ अनि हामीलाई जसका घर जलेका छन् उनीहरूलाई चाहिँ आज त्यहाँ बोलाइयो।
आज उहाँलाई सोध्नुहोस्, उहाँले एउटा हामीसँग सूचना समेत दिएको छैन। अनि सरोकारवाला घर जल्ने हाम्रा अनि कर्मचारीको भिडतन्त्र राखेर अनि मेयरहरूलाई बोलाएर जसका घर जलेका छन् उसलाई चाहिँ सरोकारवालालाई जानकारी नै नगराउने कुराहरू चाहिँ ठिक थियो कि बेठिक थियो? सरोकार त हाम्रो हो नि। मेरो घर जल्यो, मेरो पार्टी अफिस पनि जलेको थियो, म त पार्टीको नेताको हैसियतले पार्टी नानी आतङ्ककारी कहाँ भने मैले भने त तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो मैले भन्नै पर्यो, किनभने तपाईँ चाहिँ यो नाटकको मञ्चन गर्न किन आउनुभयो भन्नै पर्यो।
तपाईँले आतङ्ककारी भन्नुभयो उहाँहरूलाई, अपराधी भन्नुभयो, हत्यारा भन्नुभयो, अपराधी भन्नुभयो। तपाईँहरूले
तपाईँहरू हत्यारा हो त किन नभन्ने त? उहाँहरू हत्या गरे होइन, उहाँहरूले चाहिँ हाम्रा मतलब भावनाहरूको हत्या गरेको छैन, हाम्रा अबोध बालबालिकाको दिमागमा के चाहिँ स्थिति पर्यो होला। मेरो 5 वर्षको नाति घर जलेर चाहिँ मतलब कमसेकम भित्तामा पानी दिनु परेको छ उसले। मेरो नातिनी चाहिँ 8 क्लासमा पढ्ने नातिनी चाहिँ पुछेर चाहिँ भित्ताहरू पुछिरहेको छ। घरमा एउटा लुगो 3 जोड मसँग लुगा थिए, एउटा यही थियो र 2 जोडहरू थिए, अरू सबै मेरा घर सम्पत्ति त्यो कपडाको कुरा, लत्ता कुराहरू, मेरा बुहारीहरूको हामीसँग धेरै थोर सम्पत्तिवाला नि 2-3 तोला कसैमा हुँदैन अहिले।
पैसा पनि थियो, पैसा थियो कि थिएन?
बुहारीहरूको बुहारीहरू पैसा मैले पैसा त किताब थिएँ, मेरो किताब जले 2500 किताब जले।
पैसा होइन।
पैसा सोध्नुहोस् त मसँग पैसा कति छ भने खाता मैले क्लियरली दिन्छु।
अनि मान्छेले त चर्चा गरे नि त, राजेन्द्र रावलको पनि पैसा भेट्यो भनेर।
राजेन्द्र रावलसँग पैसा थियो भने एउटा नोट देखाइदिनुहोस् त, कहीँ थिए छँदै थिएन।
नेताहरूको घरमा पैसा छ भने जलायो,
अझै मेरो घर भन्दाखेरि त मैले आज पनि नेपाल ब्याङ्क लिमिटेडकै नाममा छ लोनमै, 10 वर्ष पहिले फेरि मैले बनाएको घर हो, म चाहिँ सांसद हुनुभन्दा अगावै बनेको घर हो र त्यो पनि पुराना इँटाले बनाएको, मेरा बुवाले बनाएको किनेको घर मेरो इन्डियन आर्मीमा छँदाखेरि घरसहितको 1 कट्टा 14 धुरमा चाहिँ मेरो जग्गा हो।
लोनमै छ।
3 भाइको हिस्सा लाएर एउटा पार्टमा मैले बनाउनु पर्ने परिस्थिति, त्यो पनि झ्यालभित्रबाट पानी,
अनि भाइहरूको घर जल्यो नि, तपाईँको मात्रै जल्यो।
अरूका घरै छैन नि त त्यहाँ, के अरूकोले अरू त उहाँ छँदै छैन, उहाँ कान्छो भाइ बितिसक्यो। त मलाई चाहिँ मेरो हिस्सा 3 भाइको 3 चिरा बनाएर एक हिस्सामा मैले घर बनाएको। त दाइले बेचिसक्नुभयो पहिले नै आफ्नो, उनी काठमाडौँतिर सेटल भए, कान्छो भाइ बितिसक्यो।
जेनजीको टार्गेटमा तपाईँ पनि पर्नुभयो। खैर अब सायद मलाई लाग्छ राजनीति को
जे जेनजी सेन्जी होइन, म सिधै भन्छु जेनजी कहाँका जेनजी, मैले भनेको छु माओवादी। अहिले फोटो तस्विरमा फोटो हाल्ने बित्तिकै चितवनबाट फोन जान्छ के अरे मेयरको पिएको ढुङ्गा हान्नेलाई चाहिँ हाम्रो सांस्कृतिक कर्मी हो भने के संस्कृति ढुङ्गा हान्ने कुरा संस्कृति हो?
रेणु दाहालले फोन गर्नुभयो?
उनको पिएले
ए
मेरा ज्वाइँले फोटो हाल्नुभयो, त्यो फोटो ढुङ्गा हानिरहेको एउटा महिलाको, हामीलाई थाहा थिएन को हो के हो। यस्तो फोटो हाल्ने बित्तिकै तलबाट चितवनबाट फोन आउँछ, मेरो ज्वाइँलाई नै फोन आयो। उहाँ चाहिँ त्यहाँ पहिले काम गरेको मान्छे हुनाले उहाँ उतातिर चाहिँ चिन्ने होला, किनभने मेडिकल लाइनमा काम गर्नुहुन्छ, औषधि कम्पनीमा काम गर्नुहुन्छ। यो हाम्रो सांस्कृतिक कर्मी हो। माओवादीको संस्कृति अर्का घरमा आग लाउने हो र संस्कृतिकर्मीको काम चाहिँ संस्कृति त जोगाउने चिज हो। कल्चर के हो
तपाईँको मात्र होइन, देशभरि जल्यो, सिंहदरबार जल्यो, संसद भवन जल्यो, अदालत जले, देशका महत्त्वपूर्ण संरचनादेखि लिएर नेता कार्यकर्ता र सबैभन्दा बढी कङ्ग्रेस एमालेको टार्गेट परे।
त्यो त भनिसकेँ मैले।
कङ्ग्रेस एमालेका नेताका घरहरू, मुख्यालयहरू सबै टार्गेट भए, ध्वस्त भए, खरानीले खण्डहर भएका छन्। सर, मैले तपाईँसँग जान्न चाहेको विषय, हिजो मात्रै जेनजी र सरकारको बिचमा 10वटा बुँदामा एग्रिमेन्ट भएको छ।
हजुर,
जेनजी आन्दोलन जनआन्दोलन हो। जनआन्दोलनको क्रममा भएका सबै घटनाको दायित्व र जिम्मेवारी अब प्रधानमन्त्रीले लिनुहुनेछ, उहाँले भनिसक्नुभयो। त्यो आन्दोलन हो, त्यो आन्दोलनमा घाइते अपाङ्ग शहीद भएकाहरूलाई राज्यले दायित्व लिन्छ र त्यो आन्दोलनको सम्मान गरिनेछ र जो राजनीतिक रूपमा संलग्न छन् कसैलाई पनि मुद्दा लाग्दैन। तर जसले नरसंहार मचायो, जसले गैर न्यायिक हत्या गर्यो, मानव हत्या गर्यो, विद्यार्थी मार्यो, त्यसलाई चाहिँ फौजदारी मुद्दा लाउने भनेर एग्रिमेन्ट भएको छ। तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्।
यो नितान्त पूर्वाग्रही चिन्तन हो। अपराध आतङ्कवाद, घर जलाउने भनेर आतङ्कवादभन्दा पराकाष्ठा हो, आतङ्कवादभन्दा पनि पर गएको कुरा हो। व्यक्तिको सम्पत्तिमाथि आग लगाउने, योभन्दा पहिले पनि आन्दोलन भयो, 46 सालको जनआन्दोलन भयो, 62-63को आन्दोलन भयो, कसका घर जले? सिंहदरबार जल्यो कि त्यति बेला चाहिँ मतलब कमसेकम सर्वोच्च अदालत जल्यो कि, राष्ट्रपति भवन जल्यो कि, संसद भवन जल्यो कि? पार्टीहरूका कार्यालय त सबै सबै थिए। बहुलवादको सिद्धान्त हामी अख्तियार गरेर भएको छौँ, बहुदलीय प्रतिस्पर्धालाई चाहिँ स्वीकार गरेका छौँ। यो देशको संविधान तह चाहिँ बाँच्न पाउने right, right to house, right to food, right to human right, त यो मानवाधिकारको रक्षाको सवालको प्रश्न चाहिँ यदि सरकारले हेर्दैन भने त मैले र मेरो जेनेरेसनले न्याय कहाँ पाउने? बाँच्न पाउने अधिकार मलाई छ कि छैन? अनि त्यो चाहिँ जेन यो सरकारले त्यो त देखिराख्नु भएको छ, नाटक र नौटङ्कीको त्यो
सरकारले भन्यो नि त त्यो जनआन्दोलन हो भनिसक्नुभयो नि, यो जिम्मेवारी म लिन्छु भने प्रधानमन्त्री भनिसक्नुभयो त, एग्रिमेन्ट गर्यो त।
नाटक र नौटङ्कीको मञ्चन त्यहाँ प्राइम मिनिस्टर
मेरा जेठा छोरा, माइला छोरा, काइला छोरा, कान्छा छोरा, सबै छोरै छोरा मेरा छोराछोरीहरू हुन्।
हो। यसै कारण उहाँले छोराछोरी कसलाई बनाउनु भयो भने जसले गएर रिभोल्ट गरे, सँगै गएर त्यो प्रधानमन्त्रीको गरिमा त्यहाँ रहिरहेछ। प्रधानमन्त्रीको कार्यालयमा बसेर चाहिँ मान्छे जुन किसिमको अहिले के यही देश अन्तर्राष्ट्रिय जगतलाई देखाउने चिज हो, नेपालको गरिमा यसले बढाएको छ। रुल अफ ल हो त्यो, कानुनको राज यहाँ चलिरहेछ। जत्था बनाएर जाउँ, प्रधानमन्त्री घेरौँ अनि चाहिँ निर्णय गरौँ, यस्तो चिज कहीँ त्यसलाई चाहिँ विधिको शासन भन्छन्।
त्यो जेनजीले अनरसिप गर्यो, सरकारले जेनजीहरूको आन्दोलनलाई चाहिँ अनरसिप गर्यो, त्यसलाई मान्यता दियो, त्यो जनआन्दोलन हो, त्यो कुनै अपराध होइन, तपाईँले भने जस्तै कुनै आतताई या आतङ्कवाद होइन भनेर भन्यो सरकारले। सरकारले भन्यो
टिओबी के हुन्?
केपी ओली, रमेश लेखक लगायतका व्यक्तिहरूलाई फौजदारी मुद्दा लाउनुपर्छ भन्ने जेनजीहरूको मागमा एग्रिमेन्ट गरेको छ सरकारले।
टिओबी के हुन्?
तपाईँ के भन्नुहुन्छ?
टिओबी के
तत्कालीन राज्य तहबाट नरसंहार मचाउने, अत्याधिक बल प्रयोग गर्ने, गैर न्यायिक हत्या गर्ने, मानव हत्या गर्ने माथि फौजदारी अभियोग लगाउने भनेको सिम्पल बुझौँ, तत्कालीन प्रहरी प्रमुखदेखि सिडिओदेखि गृहमन्त्रीदेखि प्रधानमन्त्रीलाई अब फौजदारी मुद्दा लाग्ने भयो,
के केपी ओलीले के केपी ओलीले गोली चलाए? के उहाँको हातमा उहाँको निर्देशन थियो भन्ने कुरा त प्रहरीको आइजिपीहरूले पहिले बोलिसके।
उहाँको निर्देशन अनुसार लाग्यो अरे।
अहिले विगतका मतलब कमसेकम प्रहरीका अफिसरहरू आफै बोलिरहेछन् र समग्र मिडियाले जानेको छ कि कसले कसले आदेश दिन्छ भन्ने कुरा छ कि यो लाटो लाटो मान्छे के सर्वोच्चको प्रधान न्यायाधीश भएको मान्छेलाई चाहिँ त्यो थाहा छैन र चाहिँ अहिले यो कसले आदेश दिन्छ के दिन्छ। उहाँ त धेरै मुद्दाहरूको फैसला गर्नुभयो होला नि। यो देशको कुर्सीमा आज प्रधानमन्त्रीको हैसियतले इलिगल ढङ्गबाट बस्नु भएको छ। किनभने कुनै पनि प्रधान न्यायाधीश, सुन्नु न,
कसरी इलिगल भयो? मलाई जस्टिफाई गर्नु त। केपी ओलीजीकै सिफारिसमा उहाँ प्रधानमन्त्री भएको भनेर त प्रचण्डजीले बोलिसक्नुभयो त, राष्ट्रपतिले स्पष्टीकरण दिइसक्नुभयो, उहाँकै निर्देशनमा मात्रै भएको, विज्ञहरूसँग, कानुनविदहरूसँग र तत्कालीन प्रधानमन्त्रीको पत्रकै आधारमा बनाइएको,
प्रचण्डले के भन्यो भन्ने भन्दाखेरि मैले या कसले के भन्यो भने मैले संविधान बुझ्छु, संविधानको धाराले के भन्छ, संविधानको धाराले के भन्छ, म संविधान चिन्छु, मैले संविधान चिन्छु।
ओलीजीको सिफारिसमा बनेको होइन त।
यो देशमा ओलीजीले भने बापत चाहिँ मतलब कुनै चाहिँ नियुक्तिहरू हुँदैनन्। ओलीजीले त भनेको कुरा पनि स्पष्ट उहाँले पार्नु भएको छ कि राजनीतिक परामर्श गर्ने, राजनीतिक परामर्श पश्चात पनि संविधानलाई टेक्ने, संसद विघटन नगर्ने, संसदबाट संशोधन गरेर यदि कुनै चाहिँ यस्तो परिस्थिति नै आयो कि कुनै बाहिरबाट मान्छे ल्याउनु पऱ्यो, संविधानमा संशोधन गर्नु पऱ्यो नि। संशोधन गर्ने राइट के इन्डिभिजुअललाई छ? त्यो त त्यहाँ त हाम्रो संसदमा रहेका हाम्रो आज जुन सभा नै संसद छ त्यसैलाई विघटन गर्ने गरिसकेका छ। त त्यो चाहिँ त्यो आफै र त्यसमा हाम्रो संविधानमा सर्वोच्च अदालतको पूर्व न्यायाधीश भएको व्यक्तित्व प्रधानमन्त्री बन्न पाउँछ कि पाउँदैन त्यो धारा
त्यो बेला संविधान भन्दा पनि मान्छे बाँच्ने कि नबाँच्ने, देश रहने कि नरहने भन्ने अवस्था थियो राजेन्द्र राहुल सर। धन्न राष्ट्रपतिले ठुलो हृदय गरेर बडो कुशलतापूर्वक भनिरहनु भएको छ। अहिले प्रचण्डजीहरू सबैले पनि प्रशंसा, इभन तपाईँको कङ्ग्रेसले पनि ट्याक्टिकल रूपमा बडो स्ट्राटेजिकल रूपमा चाहिँ त्यो नगरेको भए आज संविधान के हुन्थ्यो। खैर छोडिदिउँ यो विषय।
सबभन्दा एकैछिन भने मैले त्यसमा एकैछिन भने एकछिन
सर, मैले तपाईँसँग जान्न चाहेको विषय, अहिले तपाईँको अध्यक्षमाथि बयान लिने नभए पक्राउ गर्ने विषय छ महाधिवेशन अघि,
दिन्नौँ हामी बयान।
किन नदिने बयान?
किन नदिने, किन दिने, किन जुन कान सुनौँ न, म त्यही भन्ला छु, जुन जो इलिगल मान्छे जो सरकार नै अहिले चाहिँ मतलब असंवैधानिक छ, जो सरकारले गठन गरेको आयोग असंवैधानिक छ, जो सरकारले गठन गरेको आयोग चाहिँ बन्दाखेरि नै उसको त्यो जो जन्म भएको छ त्यो आफै जो जेनजी आन्दोलनको पृष्ठपोषक छ, जो आफै चाहिँ त्यो बायस्ड नेतृत्वसँग चाहिँ यदि साँच्चीकै मतलब उहाँले आयोग बनाउनु थियो भने त सर्वोच्च अदालतको कुनै न्यायाधीश र अन्य ठाउँबाट विज्ञ समूहहरू बनाएर चाहिँ उहाँले ल्याउने थियो।
तपाईँहरू स्टेट हो, कानुन मान्नु पर्दैन, विधि मान्नु पर्दैन, संविधानभन्दा माथि हो व्यक्ति, पक्राउ गरेर नत्थी लगाएर भए पनि लिने हो अब। तर गौरी कार्कीजी त एक्सपर्ट हो नि, उहाँ त उच्च अदालत हुँदै विभिन्न अदालतको एक्सपिरियन्स छ र नेपालका धेरै छानबिन आयोगमा एउटा प्रबुद्ध व्यक्तिको रूपमा छानबिन सदस्यमा बसेको व्यक्ति, त्यत्तिको व्यक्तिलाई तपाईँले अविश्वास गर्ने कुरा बेग्लै कुरा हो।
के को एक्सपर्ट हो उहाँ? उहाँ
उहाँका व्यक्तिगत विषयलाई छोडेर अहिले जुन पदमा हुनुहुन्छ उहाँ त वेल एक्सपिरियन्स्ड मान्छे, धेरै आयोगमा बसेर काम गरेको मान्छे हो छानबिन आयोगमा आजसम्मकामा।
व्यक्तिगत कुरा होइन, जसले जेनजी आन्दोलनका क्रममा मान्छे उक्साउँछ, उसले पहिले डिसिजन दिन्छ यसो गर्नुपर्छ भनेर चाहिँ उहाँलाई जेल हाल्नुपर्छ भनेर चाहिँ पहिले भाष्य खडा गर्ने मान्छेलाई उहाँ चाहिँ न्यायिक छानबिन आयोगको प्रमुख हुन सक्नुहुन्छ? हामी मान्नै पर्ने? किन मान्नुपर्ने?
बायस्ड आयोगसँग चाहिँ कुनै किसिमले चाहिँ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चाहिँ मतलब केपी शर्मा ओली जानुहुन्न अहिले बनाउनु पर्यो।
भने ओलीजीले बयान नदिने, राज्यले चाह्यो भने,
तर
मलाई एउटा कुरा, व्यक्तिलाई राज्यले चाह्यो भने हेर्ने, 10वटा गाडी पुलिसका गाडी लगेर लुरुत्त पारेर हत्कडी लगाएर ल्यायो भने, एरेस्ट गर्यो भने, 10वटा गाडी प्रहरीको गुन्डुमा पठायो, कराप झ्याप पारेर भित्रैबाट उठायो, कस्ता कस्ता शासकलाई त घुँडा टेकाएको छ सर।
हेरौँ त राज्यलाई, बिल्कुल हेरौँ त, हेरौँ न, हेरौँ त, हेरौँ,
चाह्यो भने
सुन्नु न, घोडा टेकाइएला र त्यो
राज्यसँग शक्ति छ, प्रहरी छ, सेना छ, चाहेपछि।
पनि अन्तर्राष्ट्रिय कमिटीले यो देशमा चाहिँ डेमोक्रेटिक प्रोसेस अनुसारले राज्य गयो कि गएन भन्ने पनि त देखिएला।
तर यो छानबिन गर्दा तपाईँकै अध्यक्षका निम्ति राम्रो पनि भन्छ नि मान्छेहरू। मैले धेरैसँग बुझ्दाखेरि उहाँका लागि जुन ट्याग छ नि, रक्ताम्य बनाइएको हत्याराको ट्याग या जे छ, यो कुराबाट क्ल्यारिटी हुने अर्थात् स्पष्टीकरण लिने र चाहिँ सफाइ पाउने, क्लिन चिट लिने टाइम पनि हो नि सर।
अरे बाबा, छानबिनसँग डराएकै छैनौँ।
यसलाई सिम्पल रूपमा बुझाउन जाउँ, बयान दिउँ, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 5 घन्टा।
केपी शर्मा ओली यहाँ सुन्नु न, यस्ता चिजहरू केपी शर्मा ओलीलाई यो सिकाउनु हो। किनभने हामीले त पहिले जिते हस्तिनापुरमा राज हारे चपरी मुनि बास बस्छौँ। विधिको शासन, जनताको बहुदलीय जनवाद बनाउँदाखेरि हामीले चाहिँ सबभन्दा पहिले मानव अधिकारको रक्षाको कुरा, बहुलवादी खुला समाजको अवधारणा, यो सबै चिजहरू र विभिन्न छानबिनका कार्यक्रममा पनि समितिहरू बनाएकै छौँ नि।
अनि तपाईँहरूलाई लाग्ने, अरूलाई नलाग्ने, तपाईँहरूलाई कानुनै नलाग्ने, एमाले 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 पूर्व तपाईँको हेर्नुहोस् त, आइजीलाई बोलाइसक्यो, अहिलेको आइजीलाई बोलायो, बयान लिइसक्यो, अब बाँकी दुईजना रमेश लेखक र केपी ओली, यो दुवैको बयान लिन सक्छ कि सक्दैन?
कसले भन्यो कानुन त्रसित गराएर टेरर यो टेरर खडा गर्ने अपराधमा के का लागि केपीलाई चाहिँ बयान लिने, के हो, के कुन चिजका लागि लिने बयान, के का लागि,
23-24 जना विद्यार्थीको हत्या गरेको अभियोगमा 23 र 24 गतेको नरसंहारमा प्रधानमन्त्रीको रोल के हो?
कसले हत्या गर्यो? उहाँले
उहाँले किन थाहा पाउनु भएन या उहाँलाई के थाहा छ कि छैन? उहाँले भन्नुभयो मलाई केही पनि थाहा छैन। त्यसो भए उहाँलाई राज्यले कसले चलाइरहेछ, उहाँलाई किन रिपोर्ट गरिएन? यी सिम्पल क्वेसनहरू हुनेछन्, यसको जवाब दिनुपर्नेछ उहाँले।
त्यसो भए त पहिले सरकार नै सबभन्दा पहिले विधिसम्मत ढङ्गले गठन हुनु पर्यो। संविधानभन्दा माथि सरकार हुँदैन। संविधानका विपरीतमा बनेको सरकारलाई चाहिँ हामीले चाहिँ गजबको हो भनेर चाहिँ हामीले सेल्युट गर्नुपर्ने जरुरत छैन।
तपाईँलाई लाग्छ राजेन्द्र राहुल सर, आयोगको निर्देशनमा आयोगले सहयोग माग्यो भने प्रहरी सरकार छ, गृहमन्त्री हुनुहुन्छ, सुदन गुरुङहरू हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ,
को हो सुदन? म चिन्दैन सुदन गुरुङलाई। Who is he?
प्रधानमन्त्रीको जेठो छोरा हो नि
टिओबी हो, म भन्छु टिओबी हो।
प्रधानमन्त्री, भन्नु मेरो जेठो छोरा भनेको सुदन
त उहाँको जेठो छोरा चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउनुमा मद्दत गरे होला, त्यस कारणले उहाँको प्रधानमन्त्री छोरा होला।
तर उहाँले त भनिरहनु भएको छ 23 र 24 गतेको घटनामा जोडिएका व्यक्तिहरूलाई पक्राउ गर्ने कि नगर्ने आदेश दिएर कसले मार्यो मेरा भाइ बहिनीहरूलाई?
कसै व्यक्तिको कसै प्रधानमन्त्रीका त सुन्नु न, प्रधानमन्त्री सबभन्दा पहिले मेरो जेठो छोरा कान्छो छोरा बनाउनु हुँदैन।
तर उहाँले भन्नुभयो,
सुन्नुहोस्, प्रधानमन्त्रीका त सबै देशका नागरिकहरू छोराछोरी हुनुपर्ने हो नि। म देशको प्रधानमन्त्री हो कि उहाँ कुनै इन्डिभिजुअलको प्रधानमन्त्री हो?
तर उहाँले सुदन गुरुङको प्रशंसा गर्नु मेरो छोरा हो।
त उहाँले छोरा बनाउनु भयो होला, त्यसै कारण त भन्दैछु बायस छ यो सरकार। एउटा व्यक्तिलाई काखी च्यापेर देशमा विधिलाई चाहिँ मतलब पन्छ्याएर जाने मान्छे के राष्ट्रका पक्षमा काम गरिरहेका हुन्?
त्यसो भए ओलीजीले बयान पनि दिनुहुन्न, प्रहरीले पक्र्यो भने तपाईँहरू के गर्नुहुन्छ त्यो बेला?
त्यो त पछि हेरौँला नि त्यो समय।
समयले देखाउला। सर, यो सरकार चुनावमा पनि जाने भनेको छ। हिजोको एग्रिमेन्टमा संविधान संशोधन गर्नका निम्ति उच्च स्तरीय एउटा आयोग बनाउने पनि भनेको छ। संविधान संशोधनका निम्ति उच्च स्तरीय आयोग, त्यो भनेको के हो?
त्यो जेनजी आन्दोलनका सवालमा कसले बनाउँछ यहाँ संविधान? पहिले त संसद पुनर्स्थापना हुनु पर्यो, त्यो संसदले संविधान संशोधनका कुरा गर्नु पर्यो। त्यसले
विज्ञहरूबाट हुँदैन, पूर्व प्रधान न्यायाधीशहरूबाट हुँदैन, जसलाई राखेर बनाउने कुरा छ।
त्यस्तो त्यो त कहाँ छ र प्रोभिजन छ र कहीँ संवैधानिक प्रोभिजन छ त्यस्तो?
त सुझाव त दिन सक्छ नि त, सुझाव भनेको छ नि त। संविधान संशोधनका लागि सुझाव आयोग
सुझाव कसले सङ्कलन गर्छ?
सरकारले त्यो सुझाव लिनेहरू पूर्व प्रधान न्यायाधीशहरू होला नि, कोही न कोही न्यायाधीशहरू होला नि।
नै, पहिलो कुरा संविधान संशोधनको राइट कसलाई हो? सदनलाई हो, संसदलाई हो। त संसदै छैन, संसदीय व्यवस्था रहेको देशमा संसद छैन। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र रहेको देशमा जहाँ चाहिँ दलीय व्यवस्था छ त्यहाँ चाहिँ मतलब इन्डिपेन्डेन्ट मान्छे सरकारको नेतृत्व गर्दैन छ कि यो स्थिति हो?
चुनाव हुन्छ
हुँदैन।
कुन अर्थमा हुँदैन? कसरी हुँदैन? सरकारको तयारी हेर्नुहोस्।
बन्दुक बोकेका आज हतियार त ल्याउन सकेका छैन यो सरकारले चाहिँ मतलब भित्र चाहिँ के अरे जङ्गल राज चलिरहेछ। किनभने जेल
हतियार त खोलाले बगायो भन्नुभयो त गृहमन्त्रीले, कहाँ यहाँ हतियारै छैन रे, बागमतीको कसले बगाइसक्यो, लगिसक्यो, फालिदियो अरे मान्छेले, त्यहाँ
बास बागमतीमा बगायो, त्यो गजबको कुरा भयो नि त। कैदी त थिए नि त, कैदी आइडेन्टिफाइड छैनन्। जेलमा रासन खुवाएर सीमापारी भए त खोज्ने कसको जिम्मा?
सीमापारी भागिसक्यो नि, सीमापारी भागिसक्यो।
सरकार हो भने त इन्टरपोल लाएर पनि ल्याउनु पऱ्यो नि त।
सरकारले अपिल गरेको छ, सहयोगको अपिल याचिका गरेको छ भारत सरकारसँग, सहयोग गरिदिनु पर्यो अपराधीहरू भनौँ न कैदीहरू भए।
कसलाई त्यो याचिका यति निरीह भयो र सरकार, यति निरीह सरकारहरू याचनाका लागि भारतमा त्यो इन्डियन एम्बेसीहरूभित्र चाहिँ पसेर जाने कुरा चाहिँ कसलाई प्रधानमन्त्री बनाउने भनेर नै त्यहाँ जाने कुरा चाहिँ ठिक थियो र? याचकले चाहिँ सरकार देश चलाउँछ?
यो घटनापछि अब चुनावको विषय छ। By the way, in case चुनाव भयो, तपाईँ त प्रदेश सांसद हुनुहुन्छ, तपाईँलाई त टाउको दुखाइ छैन।
हजुर,
जो सङ्घीय चुनावका लागि जाँदैछन् नै ठिक छ, तपाईँ त्यसपछिको चुनावमा जानु, के तपाईँ राजीनामा दिनेवाला हो र?
किन छैन? किन छैन? म मेरो पनि म राष्ट्रको एउटा नागरिक हुँ, मेरो भोट हाल्ने राइट हो। अब त्यो त सुन्नु न, यो राजनीति सुन्नु न
तपाईँ सङ्घीय सदनका लागि जानेवाला हो? मैले त सोधेको हो, ठिक छ। यो घटनाबाट एउटा कुरा के प्रश्न भयो भने 23 र 24 गतेको घटनापछि अहिले चुनावमा यदि देश गयो, तपाईँले जे कुरा फेरिस्त रूपमा बताउनु भयो ठिक छ, यसको जज गर्ने जिम्मेवारी जनतालाई दिउँ।
हजुर,
एमाले के भनेर जनताको बिचमा जान्छ, के अनुहार लिएर जाने, के भनेर भोट माग्ने, यति धेरै आरोप छ, त्यो ब्लडहरू लागेको अनुहार लिएर के भनेर चाहिँ भोट माग्ने होला? के जनतालाई तपाईँलाई विश्वास छ जनताले फेरि नेकपा एमाले मत दिन्छन्?
तपाईँ एउटा चिज किन त्यत्रो चाहिँ सबै दलहरू चाहिँ विखण्डन भयो, एमाले मात्रै त अहिले सिङ्गो एमाले एक्लै रहेछ।
तपाईँलाई लाग्छ?
एमाले त हामी चुनाव पनि हुँदैन, चुनाव अहिले हामी जाँदैनौँ भने किन यस्तो यो चुनाव नै होइन हुँदैन, किनभने अहिले अपराधीहरू बाहिर छन्, शान्ति सुरक्षाको वातावरण छैन।
तपाईँहरूलाई डर छ जनताले भोट दिँदैनन्, अस्ति मात्रै लखेटेका छन्, घर जलेका छन्, यी जनताले चिनेका छन् एमालेलाई।
कसले भन्यो हो? कसले भन्छ? कसले भन्छ? सुन्नु न, सुन्नु न, सुन्नु न, सबैभन्दा
अनि एमालेको सरकारको बेला विद्यार्थी मर्ने, नेपालीका छोराछोरी मर्ने, अनि मान्छेले भोट दिन्छ भने
आज देशभरिमा सबै देशका आयोजनाहरू चाहिँ ठुला आयोजनाहरू बनाउने चाहिँ एमाले डर्नुपर्नेछ। आज उद्घाटित गरेर लाज मान्नुपर्छ उहाँहरूले। केपी शर्मा ओलीको नेतृत्वले ल्याएका दृष्टिकोणहरू चाहिँ चाहे सुरुङ मार्गका कुरा हुन्, धराराको आम्दानी भित्राइरहेको छ, पूर्व पश्चिम राजमार्गहरूलाई चाहिँ हेर्नुहोस्, राजमार्ग 4 लेन 6 लेनको अवधारणा चाहिँ गएको छ। अनि मरिन हामीले ल्याएनौँ,
के त्यो पैसा घरबाट ल्याउनु भयो र तपाईँहरूले? त्यो राज्यको पैसा हो नि त, जनताको कर हो सर।
रेभेन्यू जेनेरेट गरेका हौँ। अहिले किन हुँदैन?
यो नभन्नुहोस् कि यो देश एमाले चलाएको छ, एमाले नभए देशै सकिन्छ भन्ने कुरा त त्यो गलत कुरा हुन्छ।
रेभेन्यू त जेनेरेट गरेको हो नि, रेभेन्यू अरू बेला पनि जित्दैन
तर मैले तपाईँलाई भनेको, तपाईँलाई लाग्छ नेपाली जनताले फेरि पनि नेकपा एमालेलाई मत दिन्छन्?
स्योर। तर चाहिँ अहिले चाहिँ यस्तो व्यथितिमा चुनाव हुँदैन। अहिले संसद नै रिस्टल, संसदको पुनर्स्थापना गर्नुपर्छ। अनि चाहिँ त्यहाँबाट चाहिँ संविधानको संशोधन गर्ने र भनौँ न त्यसपछि चाहिँ हामीले चाहिँ
संसद पुनर्स्थापना भयो भने जेनजीहरू चुप लाएर बस्न लाग्छ तपाईँलाई? युनाइट हुने, उहाँहरू फेरि सडकमा आउन सक्ने देश त्यति सहज भएको छैन सर जति तपाईँ सोध्दै हुनुहुन्छ।
यो देश यहाँ सुन्नु न, सडकमा सुन्नु न, आन्दोलनमा आउने र नआउने प्रश्नका सवालमा त राइट, त्यो त उहाँहरूको राइट हो, तर चाहिँ त्यो राइटको नाउँमा विध्वंस मचाउने, हामी पनि त अहिले सडकमा छौँ नि, कहीँ देख्नुभयो कुनै विध्वंस गरेको?
त तपाईँकै पार्टीको नेता ईश्वर पोखरेल भनिरहनु भएको छ अहिलेको एकमात्र विकल्प भनेको पार्टीको नेतृत्व पनि चेन्ज गर्ने हो र चुनावमा गएर जनादेश ल्याउने नै अहिलेको म्यान्डेट हो।
हाम्रो
कोर्स करेक्सनको एउटा मात्रै मेरुदण्ड या ब्याकबोन भनेको या भनौँ जे हो सूत्र यही हो भन्ने छ उहाँको।
ईश्वरजीले के भने होइन,
अहिले देशको माग पनि त्यही हो, ईश्वरजी सही लाइनमै हुनुहुन्छ।
ईश्वरजीले के भन्नु भन्ने सवाल होइन, नेकपा एमाले के भन्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण चिज हो। नेकपा एमाले अहिलेकै
संसद पुनर्स्थापना तपाईँहरूको बटम लाइन
नेतृत्वलाई पुनः महाधिवेशनबाट चाहिँ आगामी चुनावमा जाँदाखेरि पनि केपी ओलीकै नेतृत्वमा हामी चुनावमा जान्छौँ। He is our icon, yes, उहाँकै नेतृत्वमा।
KP Oli. इनकेस यो महाधिवेशनमा चाहिँ ईश्वर पोखरेलले बाजी मार्नुभयो, त्यहाँभित्रको चाहिँ पासा पल्टियो, सिक्का हेड हुनुपर्थ्यो टेल भयो, मानिलिनुहोस् इन केसलाई, ओलीजीले बल्ड्याङ खानुभयो,
त हामीले त जिते, सुन्नु न, जिते हस्तिनापुरमा राज गर्छु, हारे चपरी मुनि बास बस्छु भनेर चाहिँ सुन्नु सुन्नु पहिले सुन्नु न, पहिले मैले भने त्यो त अहिले प्रतिनिधि आएकै छन्, प्रतिनिधिहरूका बिचमा फेस गर्ने सवालमा मैले भने नि हामी एक लोकतान्त्रिक पार्टी हौँ।
के मुख लिएर बस्ने फेरि एमालेमा भने ईश्वर पोखरेलजीलाई स्वीकार्न तयार तपाईँहरू, नेता मानेर उहाँको नेतृत्व स्वीकार्न तयार।
लोकतान्त्रिक पार्टीले आफ्नो बिचमा प्रतिस्पर्धा र पहलकदमीको कुरालाई चाहिँ अगाडि लिन्छ। प्रतिस्पर्धामा त ठिकै छ, को जित्छ त त्यो देख्नु।
सतहमा हेर्दाखेरि, बाहिरी फेसमा सर्फेसमा हेर्दाखेरि सुन्नुहोस्, सर्फेसमा हेर्दाखेरि तपाईँले भने जस्तै प्रतिनिधिहरू अधिकांश ओलीजीकै आउनु भएको छ।
मोर देन 85% अहिले पनि प्रतिनिधि
उहाँलाई कैयौँ लगभग 200-250 300 जना त मनोनित पनि गर्न पाउनुहुन्छ, उहाँलाई त्यो अधिकार पनि छ। तर सर मान्छेको मन त तपाईँले पढ्नु भएको छैन, मुख अनुहार पढ्नुहुन्छ। यदि मनको रामले चाहिँ सही रामलाई मत दिउँ या ईश्वरलाई सम्झिनुभयो भने, ईश्वरको जय जयकार गर्ने दिन आयो भने एमालेका निम्ति त यो त ऐतिहासिक पनि हुन्छ भन्छन् नि मान्छेहरू।
एमालेका नेताहरूले काटे शरीर ढल्छ ढल्दैन विचार मेरो पनि बुझ्छन् भन्ने कुरा पनि बोध हुनुपर्छ।
त्यसो भए मनको हरि राम पुकार्दैन,
हो त।
मनको भित्री मनले
भित्री मनले अहिले पनि एमालेमा जुन स्ट्रङनेस अघिल्लो
भने महाधिवेशनमा आएका प्रतिनिधिहरूले ओलीजीलाई मतदान गर्छन् भन्ने ग्यारेन्टी हो? मैले सोध्न खोजेँ तपाईँलाई,
म यति विश्वास राख्छु कि आज 2/3 भन्दा पनि बढीले चाहिँ ओलीजी अगाडि हुन्छ।
Sure
Sure and certain, confirm, yes.
confirm जित्नुहुन्छ उहाँले। अनि त्यो हार्ने रेसमा चाहिँ किन गइरहनु भएको छ ईश्वरजीहरू? उहाँलाई थाहा छैन म हार्छु भन्ने,
उहाँले चाहिँ यति बेला चाहिँ त्यो नगइदिया भए, सहमतिमा आइदिया भए, एउटा सर्वसम्मत नेतृत्व बनाउने काममा आइदिया भए राम्रो हुन्थ्यो।
तर उहाँहरू भनिरहनु भएको छ अब कुनै पनि हालतमा यो नेतृत्वबाट अगाडि जान सकिन्न, योगेश भट्टराईहरू अरू अरू।
अब
म तपाईँसँग सिम्पली जान्न चाहन्छु, छोडिदिनुहोस् यो कुरा छोडिदिउँ।
उहाँले के भन्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँहरूको कुरा हो।
तपाईँको नेता आजको दिनमा सुदूरपश्चिमबाट लेखराज भट्ट कि कर्ण थापा?
मेरो नेता मेरो विचार बोक्ने मान्छे हो र जो अहिले मूलधारको नेतृत्वलाई बोक्छ, जो अहिले कमरेड केपी शर्मा ओलीको सबल नेतृत्वमा विश्वास राख्छन् ऊ नै हो।
त्यो भने को हो?
त्यो हेर्दै जाउँ न। अब अहिले उम्मेदवारी नै परेको छैन त अहिले म कसरी भनौँ?
को हो भनौँ न। अनि तपाईँको नेता आजको दिनमा मैले अरू छोडिदिउँ, दुईजना, कर्ण थापा र चाहिँ लेखराज भट्ट तपाईँको नेता।
मैले अहिलेको सन्दर्भमा लेखराज भट्ट हो, बिल्कुल।
तपाईँहरूको बिचमा अब द्वन्द्व छैन होइन, बाहिर आयो त्यो कुरा, त्यो छोडिदिउँ।
के अब द्वन्द्व त यसो सुन्नु न, द्वन्द्व भनेको सर
मैले भने आजको दिनमा राजेन्द्र रावल र लेखराज भट्टको बिचमा अब कुनै पनि वैमनस्यता छैन, तपाईँहरूको बिचमा कुनै त्यस्तो रिस राग छैन,
छैन, इस्यु बेस्ड कुरा हुन्छ नि कुरा त, कि हामी सधैँका लागि हुँदैन।
सर्ट आउट भइसक्यो होइन, त्यो सर्ट आउट भइसक्यो पुरानो तिक्तता होइन।
त्यो त गइसक्यो, किनभने हामी विचारलाई पहिले समात्छौँ।
कर्ण थापाको अहिले असन्तुष्टि के लाग्छ तपाईँलाई? मैले उहाँलाई अस्ति सोधेको थिएँ यहाँ बोलाएर, तपाईँको चित्त दुखाइ के हो? तपाईँ त ओलीको मान्छे हो, ओलीले नै तपाईँसँग हुनुहुन्थ्यो, तपाईँ ओलीसँगै हुनुहुन्थ्यो, एकाएक तपाईँ ओलीबाट किन बाइस हुनुभयो या ओलीबाट अलिक किन टाढा हुनुभयो भनेर सोधेको थिएँ।
हजुर,
म ओलीकै मान्छे हुँ, तर उहाँको कैयौँ क्रियाकलाप या भनौँ उहाँसँगको अहिले परिस्थितिले अलग पुर्यायो भन्नुभयो उहाँले। म हिजो पनि ओलीजीसँगै थिएँ, आज पनि छु, तर वैचारिक रूपमा अलिक फरक भएको मात्र भन्नुभयो। तपाईँलाई के लाग्छ कर्ण थापाजी किन?
वैचारिक रूपमा फरक भए त ओलीसँग कसरी हुनुहुन्छ उहाँ? व्यक्तिको प्रधानताले त हामी बोक्दैनौँ नि, हामी विचारको प्रधानताले बोक्छौँ र विचारमा उहाँ कहाँ?
तर उहाँले विधानको कुरा क्या, विधानमा उहाँले जे भन्नुभएको थियो त्यहाँबाट उहाँ ड्रेल हुनुभयो भन्ने उहाँको तर्क थियो क्या। दुई कार्यकाल 70 एज, त उहाँ अहिले अगाडि जानु।
त्यो त योभन्दा पहिलो महाधिवेशन हुँदाखेरि उहाँ नै संशोधनकर्ता होइन, हामी सबै हुने केन्द्रीय कमिटीका सदस्य। अन्तिम बैठकमा त्यो कुरा त त्यति बेला किन बोल्नु भएन उहाँ? योभन्दा अघिल्लो महाधिवेशनको अन्तिम दिन, महाधिवेशन सुरु भएको बेलुकाको बैठकमा उहाँ उपस्थित सर्वसम्मतले चाहिँ त्यहाँ कुनै नेताले चाहिँ यो चिज बेठिक छ भनेर त भने नि त।
यही भाद्रको भन्नुभयो कि कहिले?
योभन्दा अघिल्लो महाधिवेशन जुन दिन हामी नेता बनेर चाहिँ मतलब यो कार्यकाल दसौँ राष्ट्रिय महाधिवेशनको अन्तिम दिन, जुन दिन प्रारम्भ चाहिँ मतलब बन्द सत्र प्रारम्भ हुनुको अगाडि अघिल्लो साँझ सबैले चाहिँ त्यो कुरालाई स्वीकार गरेर गएको नि त, त्यही बेला संशोधन भयो नि त्यो त।
ए चितवनमा
अनि उहाँ चाहिँ त्यति बेला चाहिँ चुप, तै चुप मै चुप। अहिले आएर चाहिँ
किन उहाँले अहिले आएर चाहिँ त्यो धार बोक्नुभयो भन्ने हो क्या?
यस हो, यही चिज बुझिन सक्नु छ, यही चिज बुझिन सक्नु छ। को कोलाई काँधमा बोक्नु, भिरबाट खसेको गोरुलाई राम राम भनिन्छ, काँध हालिन्न,
त्यसो भए कर्ण थापालाई अब नेता मानिन्न है सिधा।
मानिन्न। यदि यो यही बाटोमा रहनुभयो भने, यदि अझै पनि समय छ, उहाँ सच्चिएर आउनुहोस्। हामी त हिजो पनि भन्यौँ, हिजो बसेर नै भन्यौँ हामीले।
यो आज जे देखिँदैछ, जे पिक्चर देखिँदैछ तपाईँहरूको महाधिवेशनमा, यो त प्रकारान्तरसम्म पनि रहन्छ नि होइन?
त्यसो नि एउटा विचारवान सुन्नु न, यसो छ, यो के हो भने पार्टीको महाधिवेशनमा आफ्ना विचार प्रकट गर्ने सवालमा पक्ष विपक्ष हुन सक्छ, तर अल्टिमेटली फेरि चाहिँ हामी त देखिरहेको छौँ नि, विभिन्न चरणमा चाहिँ नेतृत्व कुनै इस्यु बेस्ड कुरा हो।
छाप त रहने भयो नि त, कित्ता त एउटा लाइनमा रहने भयो नि त, त्यसपछि त्यसलाई नेता मान्न सक्नुहुन्छ कि हुँदैन?
अहिलेको इस्यु बेस्ड कुरामा के हो भने महाधिवेशनमा चाहिँ उहाँले बोकेको लाइनलाई मैले बोक्न सक्दैन। मैले पार्टीको मूलधारको लाइनलाई नै अहिले पनि जो मेन स्पिरिटमा छ हामी।
तपाईँलाई विश्वास छ यदि इनकेस यो समूह जो अहिले इतर पक्ष छ या जो अहिले काउन्टरमा उत्रेको छ, यदि चुनाव हार्यो, महाधिवेशन हारे उहाँहरूले, एमालेमै बस्नुहुन्छ लाग्छ तपाईँलाई?
हजुर हजुर, बस्छन् बस्छन्।
बस्छन्, उहाँहरूलाई स्थान दिइन्छ,
अरे बाबा, त्यो त हेर्नुहोस्, यो हस्तिनापुर, त्यो सुन्नु न, हस्तिनापुर खोसिएको होइन नि।
धेरैले भीमरावल बनाइदिन्छन्, भीमरावलको हालत हुन्छ
केपी ओली त यतिका वर्षमा चाहिँ नै
भने केपी ओलीले कसैलाई अन्याय गर्नुहुन्न, अब विगतको चाहिँ गल्ती रिपिट गर्नुहुन्न उहाँले,
कहाँ के गल्ती गर्नुभयो र कसलाई गल्ती गर्नुभयो?
होइन? भीमरावलाई लखेट्नुभयो नि त,
त्यो भीम रावलजीको आफै दम्ब हो। भीम रावलजीले आउनुहोस् बसिदिनुहोस्, सबै सिङ्गो हलले उहाँलाई चाहिँ भनेको थियो।
तर आज उहाँले स्पष्टीकरण दिनुभयो नि त फेसबुक मार्फत,
उपाध्यक्ष उहाँ के भन्नुहुन्छ, उहाँ त के बोल्नुहुन्छ,
मलाई एमालेमा बस्ने ठाउँै नराखेको कारणले गर्दा यो परिस्थितिमा पुगेको हुँ।
उहाँलाई सधैँ सधैँ मन्त्री बनाउन सकिएन, त्यति हो समस्या। उहाँलाई उपाध्यक्ष त बस्नुहोस् भनेको, सिङ्गो हलमा भनेको उहाँलाई। म धेरै अघि बढिसकेँ, कसले बढायो उहाँलाई अघि थाहा छैन, पछाडि को थिए।
राजेन्द्र रावल सर, तपाईँ सुदूरपश्चिमबाट बिलङ गर्नुहुन्छ सुदूरपश्चिमको बारेमा। भीम रावलको इन्ट्री माधव र प्रचण्डसँग भइसकेपछि सुदूरपश्चिम एमाले पत्ता साफ हुन्छ भन्छ नि मान्छेहरू, के कति असर गर्ला? भीम रावलको तागत त अब देखिनेवाला छ।
त्यो त सुन्नु न, भीम रावलले त अर्कै मोर्चा बनाएर पार्टी नै बनाउनु भयो नि। के थियो हालत त उहाँको, कतिजना गएको थिए देख्नु भएको थियो नि त।
देख्नुभयो होला नि अस्ति धनगढीमा कति मान्छे थिए,
अबे बाबा 10वटा टाउकाहरू दक्ष प्रजापतिका टाउका दशानन भनेको छु मैले त उहाँलाई। 10वटा टाउका भएका टाउका जोड्ने बित्तिकै त्यो अहङ्कारका टाउकाहरूले चाहिँ केही पनि हुँदैन। आम जनताको मन मस्तिष्कमा बस्नुपर्छ।
तर भीम रावलका कारणले एमालेलाई ठुलो धक्का लाग्छ भन्छन् मान्छेहरू। हेर्दै गरौँ
के के भने यो त भन्ने त धेरै थिए त, यसभन्दा पहिले चुनाव भयो नि त। भीम रावल गएपछि त चुनाव भएका हुन्
भने भीम रावल गएर पनि एमालेलाई खासै फरक पर्दैन।
नै, भीम रावल गएपछि त चुनाव भयो। एमाले अहिले पनि मैले भने अलि सत्तामा छु।
कति सिट जित्नु भएको थियो तपाईँहरू?
हिजो 11 सुन्नु न,
दुई सिट, दुई सिट, बैतडी र कञ्चनपुर एक।
सङ्घमा चाहिँ त्यो हामी त भीम रावलसँग लड्यौँ र हामी त सबै देशका सबै पार्टी एकातिर, एमाले एकातिर लड्यौँ नि। पाण्डव जस्तै थियो एमाले, पाण्डव 5 मात्र थिए, कौरवहरू सबै एकतिर थिए।
कति असर गर्ला भने। Thank you, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा मसँग एमालेका पोलिट ब्युरो सदस्य तथा सुदूरपश्चिमको पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावल आजको चक्रव्यूहमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।